अन्तत नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मिल्ने भए राजासँग। राप्रपा सहित 5 दलसँग नेकपा एमालेको तालमेल, सिट संख्या टुङ्गो लगाउन बोलायो सचिवालयको बैठक। एकाएक काठमाडौँबाट आयो निकै ठुलो खुसीको खबर। काठमाडौँ क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने प्रचण्ड समक्ष कुलमान घिसिङको प्रस्ताव। कुलमान घिसिङलाई सबैले गरे स्वागत। नेकपा एमाले चितवन अध्यक्ष नेउपानेको जिकिर, प्रचण्डसँगको प्रतिस्पर्धालाई गम्भीर रूपमा लिनुपर्ने छैन, मैले जितिहाल्छु। सभापति देउवालाई कोइराला पक्षको पत्र, समानुपातिक पत्नी र परिवारको अंश होइन। शेखर समूहको चेतावनी, बन्द सूची नसच्याए निर्वाचनमा सहयोग हुँदैन, पार्टीमा भाँडभैलो मचिन्छ। समानुपातिक सूची परिवर्तन नभए आफै सङ्घर्षमा उत्रिने शेखर कोइराला र गगन थापाको प्रधानमन्त्री देउवालाई निकै कडा चेतावनी। अन्तत उज्यालोका नायक कुलमान घिसिङले दिए 3 करोड नेपालीलाई साँझ पख निकै ठुलो खुसीको खबर। कुलमान घिसिङले गरे काठमाडौँको क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने घोषणा। जताततै स्वागतको वर्षा। पुष्पकमल दाहाल प्रचण्ड भए हेरेको हेरै। समानुपातिक सूचीले अधिकांश पार्टीमा किचलो, विद्रोहको धम्कीदेखि पार्टी छोड्ने समेत चेतावनी। 10 करोड छैन भन्दै माओवादी केन्द्रका यी नेताले लिए उम्मेद्वार नबन्ने घोषणा। राप्रपा प्रवेश गर्दै रविन्द्र मिश्रले भने काङ्ग्रेस प्रचण्डीकरण भयो, अब हाम्रो लागि स्पेस खाली छ। देउबालाई काङ्ग्रेसका नेताको चिठी, समानुपातिक सिट पत्नी र परिवारको अंश होइन। पुरानै नेता र पार्टीलाई भोट दिए देश बिगार्ने कार्यमा जनताको पनि संलग्नता ठहर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। नेपालको शासकीय निर्वाचन प्रणाली खिचडी जस्तो भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको ठोकुवा। सानेपाबाट प्रधानमन्त्री देउबालाई आफ्नै नेताहरूको चेतावनी, बन्द सूचीको नाम नसच्याए पार्टी सिद्धिन्छ। लोसपाकी निवर्तमान सांसद चौधरी काङ्ग्रेसमा गरिन् एकाएक प्रवेश, राजा आउनै पर्छ, अब मलाई हलो बोक्दा लाज छैन भन्दै रविन्द्र मिश्राले गरे निकै ठुलो घोषणा। काङ्ग्रेसको शेखर कोइराला समूहले सानेपाको कार्यालयमा मच्चायो उधुम। पूर्व माधव कुमार नेपाल समूहका नेतामाथि केपी शर्मा ओलीको निगरानी, भीम रावलको नाम एकल सिफारिस भएको प्रति असन्तुष्ट। केपी शर्मा ओलीले परामर्श नगरी समानुपातिक लिस्ट तयार पारेको भन्दै पूर्व माओवादी केन्द्रका नेताहरू समेत असन्तुष्ट। अन्तत राप्रपा सहित 5 दलसँग नेकपा एमालेको तालमेल फिक्स, सिट संख्या टुङ्गो लगाउन बोलायो सचिवालयको बैठक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा एमाले राजावादी पार्टी अर्थात् राजासँग मिल्ने भएको छ। राप्रपा सहित 5 दलसँग नेकपा एमाले तालमेल गर्ने भएपछि सिट बाँडफाँडको संख्या टुङ्गो लगाउन सचिवालयको बैठक बोलाएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा एमाले विभिन्न साना 5 दलसँग तालमेल गर्ने जानकारी प्राप्त भएको छ। नेकपा एमालेसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राजावादी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेपाल परिवार दल, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपाल, राष्ट्रिय जनमत पार्टी लगायतले चुनावी तालमेलको प्रस्ताव गरेपछि नेकपा एमाले स्वीकार गरेको जानकारी प्राप्त भएको छ। ती दलहरूलाई आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कति सिट दिने भन्ने विषयमा छलफल गर्न नेकपा एमाले सचिवालयले बैठक बोलाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले बिहिबार दिउँसो 3 बजे बस्ने गरी सचिवालय बैठक बोलाएको नेकपा एमाले उपमहासचिव विष्णु रिमालले जानकारी दिएका छन्। उनका अनुसार नेकपा एमाले उक्त बैठकबाट विभिन्न दलहरूसँग तालमेलको क्रममा कुन दललाई कति सिट छाड्ने बारे टुङ्गो लगाउने समेत बताएका छन्। त्यसबाहेक निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूचीका विषयमा आफ्नो गुनासो विषयमा पनि सचिवालय बैठकमा छलफल हुने नेकपा एमाले बताएको छ। यो सँगै नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा माधव कुमार नेपालसँग मिलेर मोर्चाबन्दी गरेका 10 नेताहरूको टिकटको विषयमा पनि छलफल गर्ने जानकारी प्राप्त भएको छ। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षमा रहेर पनि नेकपा एमालेमा बसेका नेताहरूलाई यति बेला निकै कडा रूपले निगरानी गरेको समेत समाचार बाहिरिएका छन्। दर्शकबिन, यसैबीच यता समानुपातिक सूची परिवर्तन नभए आफै सङ्घर्षमा उत्रिने शेखर कोइराला र गगन कुमार थापाले प्रधानमन्त्री देउवालाई चेतावनी दिएका छन्। शेखर समूहले चेतावनी दिँदै बन्द सूची नसच्याई निर्वाचनमा सहयोग नहुने नै घोषणा गरेको छ। देउवालाई कोइराला पक्षको पत्र पठाउँदै समानुपातिक पत्नी र परिवारको अंश नभएको भन्दै निकै कडा चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता 5 दलको गठबन्धन राजनीतिक सिन्डिकेट भयो भन्दै यसले केपी शर्मा ओलीका गल्ती समेत बिर्साउन थालेको भन्दै कतिपयले टिप्पणी गर्न थालेका छन्। नेकपा एमालेका चितवन अध्यक्षले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै कडा चेतावनी दिएका छन्। एमाले चितवन अध्यक्ष नेउपानेले जिकिर गर्दै प्रचण्डको प्रतिस्पर्धालाई कुनै गम्भीर रूपमा लिनु नपर्ने र आफूले जित्ने बताएका हुन्। काठमाडौँको क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने प्रचण्ड समक्ष कुलमान घिसिङले प्रस्ताव गरेका छन्। दर्शकबिन, अन्तत उज्यालो नेपालको नायक कुलमान घिसिङले प्रत्यक्ष चुनाव लड्ने भएपछि यति बेला जताततै खुसियाली छाएको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने हेरेको हेरै भएका छन्। दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ राजनीतिमा होमिने भएपछि उनको जताततै चर्चा चल्न थालेको छ। प्राधिकरणको नेतृत्वमा पुगेर मुलुकबाट नै लोड सेडिङ अन्त्य गरिदिएर दर्शक महानुभावहरू नेपाली जनताको वाहवाही पाएका कुलमान घिसिङ अब सांसदीय राजनीतिमा होमिन लागेपछि 3 करोड नेपाली जनताहरू निकै खुसी भएका छन्। कुलमान घिसिङलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदको निर्वाचन लडाउने तयारी गरे तापनि कुलमान घिसिङले पनि चुनाव लड्ने मनसाय राखेको बुझिएको छ। यसैबीच यसअघि उनी काठमाडौँको क्षेत्र नम्बर 2 बाट चुनाव लड्ने चर्चा चले तापनि तर कुलमान घिसिङ स्वयं आफैले भने अब काठमाडौँको क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने घोषणा गरेपछि यति बेला जताततै निकै ठुलो चर्चा चलेको छ। उनले सो सन्देश पुष्पकमल दाहाल प्रचण्ड समक्ष पुर्याइसकेको बुझिएको छ भने दाहालले भने काठमाडौँ वा रामेछाप जहाँबाट लडे पनि टिकट दिइने बताइसकेको बुझिएको छ। 2074 सालमा काठमाडौँ 3 मा नेकपा एमालेका कृष्णबहादुर राई निर्वाचित भएका थिए। कुलमान घिसिङ अहिले काठमाडौँ 3 मै बसोबास गर्दै आएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई यति बेला राम्रो मान्छे भयो भने जुन पार्टीमा गए पनि हुन्छ भनेर 3 करोड नेपालीले समेत राजनीतिमा आउन आह्वान गरेका छन्। दर्शकबिन, यसैबीच यता पुरानै नेता र पार्टीलाई भोट दिए देश बिगार्ने कार्यमा जनताको पनि संलग्नता हुने ठहर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेलले पुरानै नेता र दललाई मतदान गरे अब देश नबन्नुमा जनता पनि दोषी हुने बताएका छन्। काठमाडौँमा बुधबार पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेकै नेता तथा दललाई कतिपटक जिताउँदा देश बन्छ भन्ने समेत प्रश्न गरेका छन्। यिनै पार्टी यिनै नेता जसलाई तपाईहरूले कतिचोटि भोट दियो भनेर देश बन्छ होला, उनले भने अब पनि यिनै नेता र पार्टीहरूलाई भोट दियो भने ती नेता मात्र दोषी होइनन्, ती पार्टी मात्र दोषी होइनन्, तिनलाई भोट दिने तपाईहरू पनि दोषी हो भन्दै बताएका छन्। देश बिगार्ने काममा तपाई पनि संलग्न भएको ठहर छ। काङ्ग्रेस कम्युनिस्ट कार्यकर्ताले भन्न सक्छन् हाम्रो नेतालाई यति पटक जितायो भने देश बन्छ भनेर भन्दै उनले प्रश्न समेत उठाएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले छातीमा हात राखेर एउटा कमेन्ट बक्समा कमेन्ट गरी यी नेताहरूलाई अझै पनि भोट दियो र यी पार्टीहरूलाई अझै पनि दशकौंसम्म भोट दिएर जितायो भने कहिले देश बन्छ होला? तपाईहरूले छातीमा हात राखेर एकपटक सोच्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला यति बेला यति वर्षपछि देश बन्छ भनेर। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई काङ्ग्रेसका नेताले चिठी पठाउँदै समानुपातिक सिट पत्नी र परिवारको अंश होइन भनेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले समानुपातिक सिट पत्नी र परिवारलाई दिने अंश नभएको बताएका छन्। सभापति शेरबहादुर देउवालाई एक पत्र लेखी उनले समानुपातिकतर्फ अंश र वंश र अर्थ प्रेरित उम्मेद्वारलाई राख, प्रत्यक्षलाई उम्मेद्वार समेत समस्यामा पर्ने बताएका छन्। समानुपातिक सूची आरक्षित सिट भएको र आरक्षण पाउन लायक जाति, समुदाय, क्षेत्र तथा व्यक्तिहरूलाई समानुपातिक उम्मेद्वारका कारण प्रस्ताव गरिनुपर्ने उनको भनाइरहेको अवस्थामा उनले देउवालाई चिठी पठाउँदै समानुपातिक सिट पत्नी र परिवारको अंश नभएको बताएका छन्। दर्शकबिन, यसैबीच यता सानेपाबाट प्रधानमन्त्री देउवालाई चेतावनी दिँदै बन्द सूचीको नाम नसच्याए पार्टी सकिने चेतावनी दिएको छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा समूह आन्दोलनमा रहेको अवस्थामा पार्टीको आन्तरिक एकता, समान अवसर र न्यायको निमित्त भन्दै असन्तुष्ट भएर पार्टीभित्र आन्दोलनमा उत्रिएको छ। उनीहरूले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना समेत दिएका छन्। धरनामा सहभागी नेताले आसन्न प्रतिनिधि सभाको निर्वाचन प्रयोजनका लागि समानुपातिकको बन्द सूचीमा संस्थापन पक्षले एकलौटी गरेकाले धरना मार्फत खबरदारी गर्न बाध्य भएको बताउँदै सानेपाबाट देउवालाई चेतावनी दिँदै बन्द सूचीको नाम नसच्याए पार्टी सिद्धाइदिने चेतावनी दिएका हुन्।